अनि मोमो खाने हो। मा, happy birthday to you.
Bye bye. सक्यो, अब भोलिबाट फेरि अफिस जानुपर्छ यार। गिफ्ट दिनु छैन यार, बर्थडे अरे त्यस्तो नि हुन्छ नि यार। त्यही भएर Hello guys and welcome to my YouTube channel. के छ सबैजना सन्चै हुनुहुन्छ होला? म नि सन्चै छु। अब आज मेरो बर्थडेको दिन, त्यसले गर्दाखेरि आज मैले भ्लग पनि गरेको छैन, केही पनि गरेको छैन। अब टक्क लाएर बल्ल भ्लग सुरु गर्न लाग्यो, किनकि अब हिजो धेरै रमाइलो भएर राति, त्यसले गर्दाखेरि 12 बजीसम्म मस्त सुत्यो। अनि त्यसपछि अब घरमा फ्रेस हुने यताउता यताउता गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै आजको दिन नि अब सकिन लागिसक्यो, 5 बजिसक्यो। अब 5 बजेर बल्ल स्टार्ट गर्दैछु आज चाहिँ, किनभने अब कहिले कहिले यस्तै एडजस्ट गर्नुपर्छ होइन। अब निस्किन लागेको घरबाट, एकदम घर बस्दा बस्दा आज मौसम पनि कस्तो थियो भन्दाखेरि पानी पर्ने रोकिने, पानी पर्ने रोकिने भइरहेको थियो, त्यो भएर निस्केको पनि थिएन। अब बल्ल अब फ्रेस भइयो, अब टक्क लाएर घरबाट निस्किन लागेको अब एकैछिन। त्यसो भए बाटोमा सिधै भेटौँ है त, के हुन्छ कसो हुन्छ भनेर। हुन्।
ल ल आऊ निर्विक पछाडि तिम्रो टाउकोले मामालाई अप्ठ्यारो हुन्छ, तिमी मम्मीसँग
यहाँ रुक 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 रुक, यहाँ समात्ने।
उता जानु मामा, उता जानु अनि
कहाँ जाने?
उता।
ल आस भयो
है। निस्किँदै निस्किँदैन कि।
भयो, ए निस्केन। ल
उता जानु मामा।
ल ए जाने, ल रोइदिने हो। ए एउटा एकदम दुःखको न्युज चाहिँ के छ भन्दाखेरि मैले चाहिँ बाइक बेचेँ है केटा। एकदम यस्तो गाह्रो हुँदो रहेछ नि बेच्दाखेरि चाहिँ। ओहो कसम त्यो मलाई भिडियो पनि कस्तो गाह्रो भएको थियो क्या भिडियो गर्न नि। यस्तो मलाई त कसम भनेको त्यो हुन त एउटा एट्याचमेन्ट नै भइसकेर नि हो, यस्तो त्यो माया लाग्थ्यो यार बाइक बेच्न नि। के गर्ने, जस लाइफमा त बेच्नु परिहाल्छ जसरी नि। त्यही भएर अस्ति शुक्रबार गएर टक्क लाएर बेचियो। अब नयाँ एउटा आउँदैछ बिस्ट, आउँदैछ बिस्ट, अब जोड्दै जानु होला, थाहा पाइहाल्नुहुन्छ नि कुन बिस्ट आउँदैछ भनेर, त्यतिखेर हजुरले देखिहाल्नुहुन्छ नि।
अब यहाँबाट क्याफे जाने।
शनिबार चाहिँ यहाँ त जहिले भिड हुने हो। अब चाहिँ टक्क लाएर राम्रै बिस्ट आउने छ, त्यसले गर्दाखेरि के पनि ट्युनिङ कि सबै सब्सक्राइब गरेर राख्नु न, थाहा पाइहाल्नुहुन्छ नि कुन बाइक आउँछ भनेर। आउनु त हिजो आउनु पर्ने हो बाइक, तर खै अब गर्न नमिलेर कामहरू अलि ढिलो भयो कि हिजो बेलुका चाहिँ, बेलुका अलि ढिलो भएर चाहिँ जान सबै ब्याङ्कको कामहरू चाहिँ रोक सब बन्द भएर लिएर आउनु पाइएन। ओहो बाटो त फेरि यार लिएर आउनु मिलेन, त्यसले गर्दाखेरि चाहिँ सकेसम्म अब यो सन्डे चाहिँ लिएर आउने भन्ने प्लानिङ छ, त्यसले गर्दाखेरि अब सन्डे चाहिँ लिएर आइन्छ होला। होइन समातिरहेको छ हजुर खै। त्यही भएर अब फेरि आजको बर्थडेको दिन पनि एकदम अल्छी लागिरहेको छ। अल्छी त के भन्ने, त्यो घरमा बस्दा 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 अल्छी लागेर निस्केको नानी बाबुहरूलाई घर छोड्न। ब्याट्री पनि छैन क्या, मेन त गोप्रोमा धेरै ब्याट्री पनि छैन, गएर चार्ज गर्न छ, कामहरू टन्नै छ। अब हिजो बिदा लिएर बसिहालेँ म, अब बाइक लिने भनेर खासमा बिदा लिएर बसेको बाइक, अब अनफर्चुनेटली अब बाइक लिएर आउन पाइएन। एउटा काम मात्र भ्याइयो, बाइक बेच्ने काम मात्र भ्याइयो, अब बाइक लिएर आउने काम चाहिँ भएन कि हिजो, केही भएन। अब अर्को दिन छँदैछ त लिएर आउनुलाई, त्यही भएर टेन्सन नलिइकन अब नेक्स्ट टाइम या नेक्स्ट डे लिएर आउने हो बाइक चाहिँ। अब हिजोको काम अब आज अब दुई दिनको काम मजाले गर्न छ, त्यसले गर्दाखेरि अब कामसाम भ्याएर अब साथीभाइहरूले पनि बोलाउँछ नि त, अब बर्थडेको बेला भेट्नु पऱ्यो, सबैसँग भेट्नु पऱ्यो, जानु पऱ्यो। ए ऊ त्यहाँ हेर त, त्यहाँभित्र हेर त। Bye bye. त्यो सकिन्न। ए ठ्याक्कै हान्नुभयो। सब ठिक छ भिनाजु। कहाँ पार्टी अब बाइक किनी भएर त्यही भएर पार्टी सार्टी क्यान्सल यसपालि।
बाइक किन्ला बेच्यो अर्को? कतिमा बेच्यो?
1.35मा। त्यो हजुरको घरबाट निस्किनु भयो? ए हुन्छ, म निस्किन्छु भिनाजु अहिले। ए ल धन्यवाद। ओ हो हो, शनिबारको दिन त यार दिन कटेको थाहा नै पाइन्न यार। अहिले त यार दुई दिन बिदा नभएर तनाव हुँदो रहेछ यार। कमसेकम दुई दिन बिदा भयो भने त थाहा हुन्छ नि यार। बल्ल बाटो राम्रो त त्यस्तै त्यस्तै हो राम्रो त, एकचोटि खनेको बाटो त्यस्तै हो राम्रो त हुने होइन, तर बनाइसकेको छ। नत्र त बिजोग थियो यार, यत्रो महिना बिजोग थियो। अब यसो अब केटाहरूसँग भेटघाट गर्ने कार्यक्रम छ, अनि त्यसपछि अनि आजको दिन समाप्त हुन्छ। सिधै पछि भेटौँला है त भेटेको बेला केटाहरूसँग। जानु पऱ्यो नि त केटाहरूलाई भेट्न। केटा त कहाँ छन् के छन् हेट। आजको दिन पनि सक्यो, अब भोलिबाट फेरि अफिस जानुपर्छ यार। त्यही झ्याउ छ कि अफिस भनेपछि यार, किन त अल्छी लाग्यो कि अहिले अफिस भन्ने बित्तिकै, सम्झिने बित्तिकै झ्याउ लाग्न थाल्छ कि अहिले। के हो त नि यत्रो सामानहरू? खै त बर्थडे बोयलाई गिफ्ट खै त?
बर्थडे बोयलाई
गिफ्ट दिनु छैन यार बर्थडे यार, यस्तो नै हुन्छ नि यार केटाहरू यार बर्थडे
बर्थडे बोयलाई गिफ्ट ल।
अझ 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 मुटुमा हेर त।
बर्थडे बोयलाई गिफ्ट ल गिफ्ट।
बर्थडे भएर नि गाह्रो छ यार, गिफ्टै पाइन्न यार। यस्तो दामी पसल छ त्यो नि गिफ्ट दिन्न यार, गाह्रो छ। हरिदय छन् र चिया खानला, बर्थडेमा चिया खुवाउनु त नि, अरू त खुवाउनु सक्ने सम्झिने हो। हो हामी ब्रोक मान्छे, ब्रोक भाँचेको मान्छे, गाह्रो छ लाइफ, गाह्रो छ। त्यही भएर अब टक्क लगाएर चिया खुवाउने, ल ल दाइ मेरो पार्टी यही हो भन्ने निस्किने हो। सकिन्न अहिले, केही गर्न सकिन्न रहेछ, केही गर्न सकिन्न भन्ने आफू आफूलाई अनि बस्ने हो। यो लाइट त राखेँ 1-2 महिना 2-3 महिना जस्तो लगाइदिएँ, त्यसो सक्यो। अहिलेसम्म बलेको पनि छैन यार यो लाइट त यार, बलेको कस्तो राम्रो देखिन्छ नि, के गर्ने। आज बेलुका के अरे, आज बेलुका भन्दा दिउँसो दिदीहरू आइदिएर चाहिँ रमाइलो भयो बर्थडे चाहिँ, नत्र त त्यो वेदर नै कस्तो थियो कि आज ढुम्म धुस्स कस्तो कस्तो टाइपको थियो कि, त्यसले गर्दा अल्छी लागिरहेको थियो। त्यही माथि बाइक पनि थिएन, आफ्नो साधन पनि नभएपछि गाह्रो हुँदो रहेछ। के गर्ने के गर्ने के गर्ने के गर्ने, कहाँ निस्किने, केमा निस्किने जस्तै हुँदो रहेछ। अनि बाबाले ल स्कुटी लिएर जा नि त आज भनेर अनि स्कुटी दिएपछि बल्ल निस्केको। निस्किने नि पाएको थिएन, साधन नभएपछि त गाह्रो हुँदो रहेछ। आए।
आफ्नै हो नि, मेरै हो। बाइक बेचेर यो ल्यायो के? खतरनाक कुकुर त देख्दै नदेखिने, डेन्जर रहेछ कुकुर त, पुरै कालो भएर के। ल अब चाहिँ मेरो बर्थडे पनि सक्यो, दिन पनि सक्यो, सबै चिज सक्यो। अब दाइसँग एकैछिन बसेर चिया सिया खाइयो, अब निस्क्यो घरतिर। अनि आजको बर्थडे दिन पनि सक्यो, यस्तै छ जिन्दगी। अहिले चाहिँ अब भोलि के हुन्छ, भोलि अब टक्क लाएर मिल्यो भने अब भ्लग गर्छु गर्न त, के छ कस्तो हुन्छ कन्डिसन, अनि त्यसपछि भोलि देखाउँला हजुरहरूलाई। बाइक लिन त भनिहाल्यो, टिनसिन छ क्या, टिनसिन छ, टिनसिन त्यसै त कहाँ टिनसिन बिना त बाइकै लिन सकिन्न नि। पानी परेर फेरि यस्तो, फेरि यहाँ त फेरि पानी जमिहाल्छ क्या एकैछिनमै। यति पानी पऱ्यो नि हल्का जमिदिइहाल्छ क्या, हल्का, त्यति धेरै त होइन, काठमाडौँ जस्तो जम्दैन फेरि। अब भोलि अफिस गएर अनि त्यसपछि अफिसबाट एक घन्टा अगाडि छुट्टी लिएर निस्किनुपर्छ जस्तै छ भोलि चाहिँ। अनि टक्क लाएर लिन जाने, अनि सबै प्रोसेस गरेपछि भोलि टक्क बाइक लिएर आउने, त्यसपछि अनि भोलि नत्र पर्सि नत्र कहिले हुन्छ के हुन्छ, सो गएर पूजा गर्नु पऱ्यो नि त। बाइक त लिएर आएपछि त पूजा गरिहाल्नुपर्छ, लिएर हिँडिराख्नुपर्छ नि त। त्यही भएर अब टक्क लाएर घर गइन्छ। के छ यार, हिजो भ्लग चाहिँ गरिएन। हिजो चाहिँ कस्तो भयो भन्दाखेरि बाइक लिने भनेर सोचिरहेको थिएँ, लिँदा नि लिएन, भ्लग पनि गरिएन के। अब बाइक बेचियो, हिजै बेचियो, हिजै लिएर आउने भनेर सोचिरहेको थियौँ, त्यही त मिल्दै मिल्दैन, कहिले के मिल्दैन कहिले के मिल्दैन। ठिकै छ, एक दिन ढिलो भएर पनि केही फरक पर्दैन। लाइफमा अपग्रेड चाहिँ गरिराख्नु पर्दो रहेछ कि, मेन कुरा चाहिँ अपग्रेड गरिएन भने चाहिँ पछि परिन्छ भन्दा नि कस्तो हुन्छ भन्दाखेरि अब पुरानो कुराहरूमा अड्किन थाल्यो भने त्यही कुरामा अड्किरहेको छन् कि, त्यसले गर्दाखेरि चाहिन्छ नयाँ अपग्रेड नै। ओहो यहाँ के खन्दै रहेछ त यार। ल अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला। त्यति दिनसम्मको लागि tata bye and thanks for watching. तर कमेन्टमा चाहिँ ह्याप्पी बर्थडे लेखिदिनु है, मलाई खुसी लाग्छ।
Let's go.